Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday.
मैले थाहा पाएको थिएन, मलाई सरासर फसाइएको हो।
Birthday to you.
अरूभन्दा दाइको फेसमा त लाउनु पर्ने है मेन चाहिँ, यो चाहिँ हुन पर्ने।
आजको भ्लगमा एकदम ठुलो नै सरप्राइज हुनेवाला छ। सो गाइज, आज चाहिँ मेरो दाईको जन्मदिन परेको छ र आजको दिनमा मैले एकदमै ठुलो सरप्राइज दिने प्लानिङ गरेको छु दाईलाई। सधैँ मेरो साथमा रहने मेरो दाई, ब्याक साइडमा रहने दाई, आज मैले त्यसलाई एकदमै नसोचेको सरप्राइज चाहिँ दिनेवाला छु। आजसम्म मैले कहिले पनि त्यसलाई बर्थडेमा केक ल्याएर सरप्राइज ह्याप्पी बर्थडे चाहिँ भनेको छैन। त्यही भएर आजको दिन आज चाहिँ मैले दाईलाई ह्याप्पी बर्थडे भनेर केक सरप्राइज दिनेवाला छु। उसको रियाक्सन के कस्तो आउँछ केही पनि थाहा छैन। त्यो हेर्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र दाई आज घर पनि छैन, बाहिर गएको छ। यही मौकामा सबै कुराहरू गर्नलाई म रेडी छु। र हिजो राति चाहिँ गर्ने भनेर प्लानिङ भइसकेको थियो हाम्रो, तर हिजो राति संजोगले केही पनि गर्न पाएनौँ। 12 बजे चाहिँ हाम्रो मिसन फेल भयो र आज चाहिँ हाम्रो मिसन सुरु भइसकेको छ। अब म रेडी पनि भइसकेँ, राजेश पनि रेडी हुँदैछ। अब हामी जान्छौँ केक हाउसमा र एकदम बबाल स्पेसल खालको केक लिएर आउँछौँ र ऊ घर आउने बित्तिकै सरप्राइज दिनेवाला छौँ। त्यो के कस्तो रियाक्सन आउँछ, के आउँछ भनेर हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। त्यो गाइज, अब चाहिँ हामी रेडी भएर निक्लिन थालिसक्यौँ। राज चाहिँ अब स्टार्ट गर्दैछ बाइक। अब हामी गइन्छ। राज, तिमी कतिको एक्साइटेड छौ भन नि त अनि।
बर्थडेको लागि?
अब सरप्राइज हान्नु लागि मेन त।
त्यसले के सोच्यो भने मेरो बर्थडे हो, केही गरेन, राति पनि सरप्राइज त्यो सेलिब्रेसन गरेन भनेर स्याड भइरहेको थियो।
ह्याप्पी बर्थडे भनेन नि।
अब हामी जाँदैछौँ बर्थडे केक लिन। त्यो आउने बित्तिकै मुखमा चाहिँ सबै केक हुन्छ त्यसको।
खर्च हुनेवाला छ है गाइज, खर्चै हुनेवाला छ। सो गाइज, हामीले चाहिँ केक चाहिँ लिइसक्यौँ। सो अब चाहिँ हामी घरतिर जान्छौँ र यो केकलाई चाहिँ लुकाउनेतिर लाग्छौँ, किनभने केक चाहिँ लुकाउनु पर्ने हुन्छ। हामीले आएर थाहा पायो भने झ्याउ हुन्छ। त्यही भएर घर गएर एकदम सर्टी केसमा त्यसले फ्रिज त हेर्छ, त फ्रिजमा लुकाएर कि माथि ढाकेर एकदमै नदेखिन थाहा नपर्ने गरी राख्नुपर्छ। लास्ट चन्डाल छ कि त्यो फेरि कहाँ के छ भनेर खोदालिहाल्छ। अलिकति हामी हाँस्यौँ सास्यौँ भने पनि शङ्का पाउँछ त्यसले। त्यही भएर हामी चाहिँ एकदम चुपचाप नर्मल जे हो त्यही होइन, जस्तो त्यस्तै भएर बस्नुपर्ने हुन्छ, लुकाउनु पर्ने हुन्छ। यो सरप्राइज चाहिँ सक्सेसफुल बनाउनै पर्छ, किनभने फर्स्ट टाइम हो यसको बर्थडेमा यस्तो गरेको, त्यही भएर सक्सेस गराउनै पर्छ हामीले। सो गाइज, केक आइसक्यो। अब चाहिँ हामी लुकाउनेतिर जान्छौँ। लुकाउने चाहिँ कहाँ हो भन्ने कुरा फ्रिजै हो, बाहिर राखे बिग्रिन्छ।
चिसो पानीमा राख्ने बाहिर।
त्यहाँ चिसो पानीमा हुन्न, बाहिर
सँगै फ्रिजमा
फ्रिजमा राख्नुपर्छ। यो कहाँ अट्छ? यहाँ अट्छ, माथि त देख्छ क्या, यहाँ तल अट्छ कि नै नाप त, अट्छ भने तलको पानी निकालौँ।
माथि अट्छ, माथि।
त्योमा त अट्दैन होला,
आउँदैन।
पानी मात्रै छ यार फ्रिजभरि यार, के हो के हो?
कहाँ राख्ने?
यहाँ अट्दैन, यहाँ
देखिरहेछ भन्न।
उनीहरू फ्रिजमा त हुन जम्छ, डिमा हुन्न के। अनि पौली डिमा हुँदै हुन्न, हुने भनेको
कि त यतै बाहिर व्यवस्था गरौँ होइन, अनि त्यो आएपछि यसमा राखौँ।
होइन, यहीँ हाल्नुपर्छ कि यहीँ हाल्नुपर्छ। हामीले कहाँ लुकायौँ ल गेस गर्नु त हजुरहरूले पनि थाहा पाउनु भएन नि। हो यहाँभित्र छ, किनभने माथि देखिन्न, यहाँभित्र यसलाई पटेर सार्यौँ अनि यहाँभित्र राख्यौँ अनि बोतल यसरी घेरेर राखेको छौँ। यसरी हेर्दा झट्ट हेर्दाखेरि फ्रिज खोल्दा यसरी हेर्दाखेरि थाहा हुन्न नि त, पानी खान आउने हो, केही पनि थाहा हुन्न। ल हाम्रो सक्सेस होला जस्तो लाग्यो लागेन तिमीलाई यो प्लान?
हुन्छ हुन्छ हुन्छ, एकदम
ठिक छ। त्यही हो, त्यसले शङ्का गर्न भनेको त्यसको मनमा यस्तो यस्तो भन्दै आयो भने थाहा पाउन सक्छ। केही पनि सोच्दै नसोचिकन, किनकि सोच्ने वातावरण छैन नि त, केही पनि थिएन। अब अहिले दिउँसो आउने बित्तिकै गर्ने कि रातितिर गर्ने त्यो चाहिँ अझै पनि फिक्स भएन। हामी रातितिर पनि गर्न सक्छौँ, किनभने दिउँसोमै अलिक रमाइलो हुन्न नि त राति रातिमा। अब भयो यसले आज मेरो दिन खराब गरायो, उस पनि गरेन केही पनि गरेन, भेजा भएर राति बस्छ। अनि राति ह्याप्पी बर्थडे टु you गराउँदाखेरि त हे हुन्छ नि त। हो त्यही सोचिरहेको हामीले भेजा होला क्या।
भेजावाला सरप्राइज गर्ने
अब हिजो राति नै हामीले उस गरेनौँ खासै होइन, राति 12 बजी आफैले भन्यो उस गरेनौँ भन्यो भन, ल ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर छोडिदियौँ क्या, इग्नोर गरे जस्तो।
आज चाहिँ
अब आज दिउँसो पनि त्यस्तो वास्तै गरेनौँ, काममा गएको फर्केर आएको होइन। अनि त्यो अहिले आउँछ, अलिअलि वास्ता नगरे सुते जस्तो गरिदिन्छौँ कि हामी एउटा बेडमा एउटा के भयो गर्ने होइन, चलाइदिने।
राति कतिखेर हाँस्न पर्छ।
त्यसपछि राति ह्याप्पी बर्थडे गरेपछि त दिन भ्याइने बेलामा ह्याप्पी बर्थडे गरेपछि त कस्तो हुन्छ हो, त्यस्तै गराउँछौँ। रियाक्सन अब के कस्तो आउँछ त्यो हजुरहरूले हेर्नु होला।
वेटिङ गर्नु होला है त। हामीले आशुलाई थाहा नदिकन केक ल्याएर सट्टीमा लुकाम फ्रिजमा देख्नुभयो कि देख्नुभएको थियो?
म त कहीँ निकालेको पनि छैन मैले।
केक चाहिँ एकदम के अरे अन्डा नहालेको बेला केक हो, लुकाएर फ्रिजमा राखेको छ, बर्थडे सरप्राइज गर्ने भनेर। त्यसलाई घर आइज भनेको माने होइन कि घर आउन यहाँ। ए त्यहाँ बाटोमा बस्यो भने के म राजेश्वर त भएर त्यसलाई सट्टीमा अहिले घर ल्यायो भने के काट्नुपर्छ सट्टीमा, हजुरलाई पनि थाहा छैन होइन।
कहाँ छ त, कहाँ छ त त्यो अहिले?
मैले राजेशले भएर दिउँसो ल्याएको, हजुर उता जानुभएको थियो नि त, त्यो बेलामा सट्टीमा लुकाएर राखेको छौँ फ्रिजभित्र।
म चाहिँ भान्सामा पसेको थिएँ क्या।
आँसु आएपछि सरप्राइज हान्नुपर्छ त्यसलाई रातिमा। के भन्छ भने मलाई अहिलेसम्म बर्थडे विस पनि गरेनन्, रातभरि नि गरेनन् भन्ने हुन्छ नि त। रातिमा गरेपछि त ओहो गरेछन् भन्ने हुन्छ। त्यही भएर लुकाएर राखेको छौँ। अहिले केक काट्ने बेला बोलाउँछौँ है त। गाइसहरू मैले क्यामेरा चाहिँ त्यहाँ लुकाएको, कोहीलाई पनि केही पनि थाहा छैन होइन। अब चाहिँ दाइ आउँदैछ। अनि दिउँसै यो हामीले सरप्राइज हान्ने भनेको दिउँसो चाहिँ हल्का ढिलो भयो कि, किनभने यताउता म्यानेज गर्दाखेरि कति झ्याउ भयो क्या। दिउँसै सरप्राइज दिने भनेको कतै केही माहौल मिलेन। मैले यति धेरै प्रयास गरेँ, केही पनि माहौल मिलेन। यति बेला राति बल्ल 8 बजे धेरै पनि बज्यो होइन। अब चाहिँ माहौल मिलिसक्यो, मैले भित्र आउँदैछु। दाइले त्यो बोनस पनि कराएर सबै कुराहरू केस मिलाएर आउँदैछ। अनि स्क्रिन सिँढीमा साइड साइडमा लुकायो, आफू साथीमा झिकेर केक पनि झिकेर ह्याप्पी बर्थडे टु you गर्नुपर्छ। यहाँनिर बसालेर यताउता उता बसाल्नु पनि भेट्दैन फेरि क्यामेराले। यहाँसम्म भेट्छ, यहाँ आएर बस्दाखेरि उहाँ देख्छ कि ठ्याक्कै देख्ने ठाउँमा आयो मोबाइलले।
के गर्नु हुन्छ नि त फेरि यस्तै।
त्यो त गेस नहोला नि त, मोबाइल त्यहाँ छ भने गेस नहोला। यहाँ आएर यत्तिकै नर्मल तरिकाले बस्यो भने चाहिँ यो मोबाइल क्यामेरा राम्रै आउँछ।
नै आउनु एकदम खराब आउँछ नि त,
त्यो उता हेर्नु तिर राख्नु तिर मोबाइलले आउँदै आउन झ्याउ भयो कि अहिले एउटै मोबाइल छ, त्यो एउटा भए पङ्खाको माथि हो यस्तो मोबाइल देखेमा
आउँदैन क्या मलाई, त्यही भएर त होइन। ट्याक्कै बिचमा राखेको भए राम्रो आउँथ्यो हुन्छ नि त।
पुरै सिन देखिन्थ्यो गाइस। तर हेरौँ आउँछौँ सबै के अब केक पनि निकालेर राख्नु साइडमा।
र हामी अलरेडी केक ल्याइसकेका छौँ, तर दाइलाई चाहिँ भनेको छैन केक ल्यायो भनेर।
मैले केक ल्याएको भने होइन, केक चाहिन्छ भने
त्यही त हो, हामीहरूलाई थाहा छ नि त के के खान्छ, तर दाइलाई थाहा छैन नि त। सरप्राइज कस्तो हुन्छ त्यो अनुसारको उसो गरौँला।
सोचेर सरप्राइज भयो। भन्नुभयो नि त मलाई। त गाइस खोइ
मलाई अहिलेसम्म कुद्दै याद गरेको क्या, मलाई हुक्को हुक्को आइरहेको त हो के। हेर मलाई अलिक पानी ल्याएर पानी खानु पऱ्यो। तर मलाई यही अचम्म लागेको, मलाई केक पाइएन के, के गर्ने हो?
Happy birthday to you! Happy birthday to you! Happy birthday, happy birthday, happy birthday to you! Happy birthday to you! Happy birthday to you! Happy birthday, happy birthday, happy birthday to you!
Happy birthday to you, Ashu.
Mobile निकाल, मोबाइल निकालेर देखा न।
Happy birthday to you, happy birthday to you.
वानमा, वानमा, वानमा गर, वानमा, वानमा। Happy birthday, happy birthday, happy birthday.
तँ सामेल हो,
नगर, नगर धेरै, यता गर।
तँ सामेल हो।
म भन्छु, यता बस, त बस, त्यहाँ बस, म बस्न, यहाँ बस्न पहिला,
यो त म भन्दैछु नि, यो त प्लान अनिलको र मेरो तिमी गएदेखि मात्रै।
यहाँ बस्न, यहाँ बस्न, यहाँ बस, यहाँ बस्न, यहाँ बस, ल उभि यहाँ।
अब ब्याग हटाउन यार।
यो प्लान केक नगर, केक त निकालिदिइहाल्यो नि, यति राम्रो केक यार। यो प्लान चाहिँ हामीले दिउँसो 2 बजे गरेको थियौँ। अनि तिमी चाहिँ बाहिर घुम्न गएको थियौ नि त, तिमीलाई कुर्दा कुर्दा 4-5 बज्यो। अनि प्लान अहिले भर्खरै गर्ने थियो, तिमी आउन ढिलो गऱ्यौ। के भने यार, happy birthday to you Ashish.
Video video
मैले चाहिँ पापाले लेख्न खोजेको थिएँ।
यता चाहिँ म पनि छु है गाइसहरू होइन, अलिकति यता आफूले अलिक क्यामराम्यान भन्न लागेको भएर
जाडो भइरहेछ यार।
कस्तो भएन तिमीलाई, कस्तो लाग्यो त यो surprise?
video. Happy birthday to you,
अलि थाहा पाएको म चाहिँ
यो
happy birthday
एकदम हराएको तिमी।
होइन, मैले थाहा पाएको थिएन, मलाई सरासर फसाइएको हो।
to you. भेगै
सबसे घटिया भनेको गिर्जा,
किन
यसले के गर्छ त्यहाँ, केक पनि खोल्यो कि तिमीलाई?
त्यत्रो बेर गिर्जा बस्दा पनि गर्न सकेन कि भन्न सकेन क्या त्यसले।
सबसे घटिया।
मैले तिमीलाई अघि त्यहाँ के बस्दाखेरि किन घर जाऊँ घर जाऊँ भन्थ्यो भन्ने कुरा, केक मसँग 200 थियो, दिउँसै ल्याएको हो, कसरी घर ल्याउनु र सरप्राइज दिउँ भन्ने भएको थियो, तिमी आउन खोजेको थिएनौ।
यता फर्काएर लाइट जलाएर।
अनि मैले चाहिँ एकदम प्रयास गरिरहेको थिएँ कि आउनु नखोजेपछि के गरौँ। मैले चाहिँ तिमीलाई फर्स्टमा घर आउने बित्तिकै सरप्राइज दिन्छु सोचेको थिएँ, तर त्यति बेला माहौल मजा आउन्न नि त, राति भएपछि सबै साथीभाइ नि बेस्ट भइन्छ, त्यो भएर चाहिँ मैले कुदाएको हो खास।
रोक है, नबोल एकछिन रोक। हेलो,
अब चाहिँ आशुको गर्लफ्रेन्डको अब चाहिँ आशुको दिदीको फोन आएको
होइन दिदीको
बर्बाद पारिदिए, सरप्राइज हानिदिए मलाई भर्खरै।
छ होइन, हेरौँ के हुँदो रहेछ होइन।
नै भर्खरै
तिमी आएन र ह्याप्पी बर्थडे गराइदिएँ मैले थाहा नदिकन।
नपत्ता नि फकाइ फकाइ घरभित्र हुलेर सरप्राइज हानिदियो।
ए केक
म बाहिरबाट भर्खर आएको थिएँ, आउने बित्तिकै भ्यासु हानिदियो क्या।
ल गाइजहरू, यहाँ ल गाइजहरू, केकमा चाहिँ हामीले ह्याप्पी बर्थडे आशिष लेखेको थियौँ।
ल thank you thank you.
अनि यसमा चाहिँ खासमा मैले ह्याप्पी बर्थडे पा भाइ के निकनेम लेख्न खोजेको थिएँ, अनि यो त बेइज्जत नगर भनेर चाहिँ त्यो हटाएर चाहिँ अनि यो लेखेको थियौँ।
मम्मीले उठ्नु भयो अरे, मलाई आउने बित्तिकै घरभित्र छिराउने बित्तिकै भ्यासु पारिदियो क्या।
दिउँसै 2 बजी यो रेडी भएको थियो गाइजहरू, मैले भ्लगमा भनिसकेको थिएँ नि त। यो आउँदाखेरि यताउति माहौल मिलाउँदा एकदमै रात पऱ्यो कि, रात धेरै रात त परेन, 8 बज्यो। तर पनि सरप्राइज चाहिँ सक्सेसफुल्ली बबालै भयो, नसोचेकै भयो।
भिराजु सरप्राइज हानिदियो हाले,
अलिअलि हिन्ट पाएको थियो होला, तर त्यति धेरै हिन्ट चाहिँ मैले दिन सकेन कि, त्यही भएर यतिको हालत चाहिँ, यतिको हालत चाहिँ भयो गाइज, यतिको हालत भयो, भ्याइयो यो।
भिडियो बनाएर सरप्राइज हानिदियो हाले। ल thank you thank you भिराजु, thank you. यहाँ सरप्राइज हान्दै कि मलाई अरुण अरुणको साथी छन्,
ए भिनाजु केक
पङ्गे मोबाइल
कामबाट आउने बित्तिकै हानिदियो सरप्राइज।
त्यो भयो रमाइलो भयो नि त गाइज होइन र। खल्लो खल्लो भएको थियो, बिहान राति पनि 12 बजे पनि विस गरेनौँ, भेजा भएको थियो यो दिउँसभरि नै विस गरेनौँ, झनै भेजा भएको थियो।
यसो काम गरेर आउँछ भिनाजु।
राति आएर यस्तो सरप्राइज दिँदाखेरि त
होइन होइन, पैसा त आउँछ भिनाजु अहिले।
भयो नि त। हेर्नु न हालत,
पङ्गे नि।
हजुर भान्जी है त
यता हालत हेर, अर्को हालत, जे भए पनि अब
Happy birthday, happy
माथि होइन,
जे भए पनि एकदम रमाइलो भयो।
birthday.
अब चाहिँ यो केक चाहिँ हामीले नरेशलाई कुर्दैछौँ, हाम्रो इन्डिया दिएको साथीलाई।
नसोचेको तरिकाले हान्यो अरुणले।
ऊ आएपछि यो केक चाहिँ काटिन्छ, एकछिन मैले फ्रिजमा राख्छु है त। ल कस्तो लाग्यो त नि भन नि त, यस्तो अनुभव पहिलोचोटि के कस्तो भयो अलिकति बताइदेऊ, यहाँ अडियन्सले पनि सुन्न चाहनुभयो।
मैले चाहिँ ढाँटेको होइन, मलाई जाने नजाने घरभित्र छिराए। कस्तो तरिकाले छिरायो भने अब खाना पकाउनु पर्छ भनेर घरभित्र छिराउँदाखेरि हमला भयो। यस्तो तरिकाले हमला भयो कि मैले आँखा पनि पिरो भयो, पुरै यताबाट हान्ने यताबाट हान्ने, म पुरै पुर्रे थियो, अहिले मात्रै यस्तो भयो क्या।
अनि तिमीलाई सरप्राइजको बारेमा केही नलेज सलेज केही थाहा थियो कि थिएन?
1% थिएन नि, केक पाइएन भनेर ढाँटेर यस्तो गराएको यिनीहरूले।
अनि तिमीले हिजो रातिदेखि हामीलाई के गुनासो गरिरहेको थियौ त्यो पनि भन नि त, बर्थडे विस गरेनदेखिको गुनासो।
राति चाहिँ मेरो बर्थडे विस चाहिँ यिनीहरूले नगरेको हो, मैले आफैले सम्झाएर बर्थडे विस गर्न यिनीहरूलाई पठाएको हो होइन। अनि होइन यिनीहरूले राति बर्थडे विस गर्दा पनि अब मैले thank you पनि रिप्लाई नदिएको हो, किनकि होइन मलाई पहिले बर्थडे विस आइसकेको थियो होइन, त्यही भएर मैले बर्थडे विसको यिनीहरूको होइन इग्नोर गरेको।
दिउँसो पनि गरेनौँ, वास्ता गरेनौँ हामीले। इग्नोर गरेँ,
तर अहिले चाहिँ मलाई मुखदेखि लिएर आँखासम्म पुऱ्याउने गरी बर्थडे यिनीहरूले सरप्राइज होइन प्लान गरेका रहेछन्।
सरप्राइज दिए।
यस्तो मेरो फेरि फर्स्ट टाइम
त्यही त फर्स्ट टाइम यो तिम्रो यो, अहिलेसम्म बर्थडेमा कसैले सरप्राइज दिएको थिएन, यो चाहिँ फर्स्ट टाइम दिएँ।
यस्तो मेरो भएको हो। अँ दिएको थिएन नै भएको फर्स्ट टाइम हो। रोक है, भान्जीको पनि कला।
ल मामा भएपछि गाह्रो भयो फेरि।
अरे भान्जी पुरै केक लगाइदियो मलाई त, हेर न अरुण मामालाई भिडियो गरेर, यहाँ हेर त, सबै मलाई केक दलिदियो हेर त कपडाभरि।
अब चाहिँ सबै साथीहरू चाहिँ एकजुट भइसक्यो। राजेश ओ यता हेर, उहाँ चाहिँ हाम्रो एकदम नरेश इन्डियादेखि आएको हाम्रो दोस्त, बचपनको दोस्त, आशिषको दोस्त है, आशिषको एकदम बचपनको दोस्त। अनि यता चाहिँ आशिष, यहाँ चाहिँ मनोज मेरो दोस्त। ल केकसम्म त काट्न सुरु गर। ह्याप्पी बर्थडे आशिष लिएछ है केकमा।
केक काट्ने कार्यक्रम चलिरहेको
यति भाग चाहिँ अघि यसले छानेको।
होइन सादाजी म उठाइहाल्ने भन
उठिहाल्यो ल ल
खै त ह्याप्पी बर्थडे।
मोटो पेट बडा
ल सुरु गर। ओ उहाँ छ, उहाँ छ, रोको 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 रोको, यहाँ छ, लाइट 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 पाल, लाइट पाल।
के हामीले चलाउने
ल दुइटा एकैचोटि है।
बाहिर रोक्नु पहिला बाल्न देऊ न, त्यसपछि ह्याप्पी बर्थडे भनेर उतै बाल्ला फेरि सर्टभरि बाल्दैन फेरि।
ल बल्दैछ।
ल के हो बलेन है
ए बलिरहेछ, कति बल्नु र?
ल ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you Ashish, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you Ashish.
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. यो चाहिँ भ्याइ नै सक्नु भएको छ।
धेरै रमाइलो भयो है।
ल एकदम सरप्राइज भयो, एकदम नसोचेको सरप्राइज।
ल
केक कटिङ ल सुरु।
अब हामीहरू चाहिँ अलिकति कम परियो होइन, त्यही भएर अलिकति उस छैन, टेबल छैन होइन।
अब सबै सामान छन्, कसलाई खुवाइदिउँ?
ल खुवाइदिनुहुन्छ, सुरु गर्नु साथी
सब सामान छ, केही खुवाएर मतलब
भाइलाई
हाँ
भएन। मेन कुरो चाहिँ भाइलाई खुवाउनु पर्ने हो, भाइ हो।
भाइलाई खुवाइदियो, भाइलाई खुवाइदियो।
यता देऊ बाबु, देऊ यता देऊ। यो चाहिँ म गर्दैछु होइन केटाहरू होइन।
ल
अरे
यहाँ चाहिँ दाजुभाइको कार्यक्रम चलिराखेको छ,
मैले केमा खुवाइदियो नि, निकाल नि त अनि।
किनभने सुरु हक चाहिँ भाइको हुन्छ, अरू कोही हुनुहुँदैन घरमा होइन।
ढुङ्गा छैन।
दाइ पुरै मिल्छ दाइ, ढुक्क।
मिल्दैन कि।
किन मिल्दैन?
अहिले मिल्दैन कि।
अहिले मिल्छ पुरै घरमा।
मिल्दैन कि अहिले।
दाइ मिल्छ यार।
अहिले मिल्दैन कि।
नगर दाइ, कपडा
साथी, अरूभन्दा दाइको फेसमा त लाउनु पर्ने है मेन चाहिँ। यो चाहिँ हुन पर्ने चाहिँ, यो चाहिँ हुनुपर्छ के। अनुहार हेरौँ त ल, ल ठिक छ। ए रोकम न हौ, रोकम।
अहिले नपोस के। नपोस भनेको।
अब चाहिँ साथीहरूको पालि है, म चाहिँ भाइ परेँ, अलिक पछि गरौँ ल होइन।
ओए रोक रोक ओए दाइ। रोक एकछिन रोक।
ल हाम्रो पहिला विदेशी होइन,
विदेशी लाउरेलाई खुलाउँ होइन ल।
ल।
इन्डियन लाउरे है ल।
होइन, म जान्छु त।
यहाँबाट छिटो खुवाइदियो मलाई।
ओए मैले त्यस्तो गरेँ, अब कसैले त्यस्तो नगरौँ है।
मिल्दैन यार।
अँ फेसमा नलगाऊ, फेसमा नलगाऊ। म त नरेश फेसमा लगाउनु है।
दाइ।
खै खुवाइदियो यति यति उमा हो। ह्याप्पी बर्थडे।
मना गर्न पाइँदैन।
यो हो नि।
हो यस्तो हो नि, बहुत बढिया।
साँच्चीको। म पुरै गरेँ।
राजेश।
स्पेसल डे है ल।
राजेश धेरै गर्नु हुने त्यस्तो है।
तिमीमाथि पुरै
मेरो प्यारो साथी है।
ल प्यारो साथी।
तिमीमाथि पुरै उम्मिद छ है, औडे गऱ्यो भने।
मैले त फेरि थाहा नि। ह्याप्पी बर्थडे है ल।
ह्याप्पी बर्थडे।
अर्को खाने, अर्को चाहिँ हातमा लिने, मुखमा दल्दिने है।
ल म
ह्याप्पी बर्थडे। शान्त भयो क्या।
ह्याप्पी बर्थडे है ल।
यो हो नि।
वाह लभ।
यो हो के कुरा चाहिँ।
वाह लभ यार।
पङ्गेनी।
ल अब चाहिँ मेरो पालि आउँदैछ।
हाम्रो पङ्गेनी दोस्त। के हात?
हात त लिन परेन होला।
पर्दैन पर्दैन, हात लिनु पर्दैन। पुरै तरिकाले खुवाइन्छु।
अब त औडै
तर चक्कु चाहिँ उल्टै समात्नु भएको छ होइन।
चुपचाप बुढे बसी।
Happy birthday to you.
Happy birthday
Day to you.
Happy birthday to
बाहिर राम्रो हुन्थ्यो कि बाहिर बसेर
मेन चाहिँ यसरी हो क्या।
ए त केही हुन्न तन्न सुन्नु।
बाहिर बसेर काटेमा झन् राम्रो हुन्थ्यो।
त आएनस् मलाई हाने यार पुरै आँखामा पिरो भयो आँखा पुरै स्प्रे हाने दाइ।
आँखा पुरै रातो भयो।
पुरै आँखामा हाने दाइ।
पुरै रातो भयो क्या आज रातो।
पुरै आँखामा हाने त।
आँखाको रातो
अब ल यो केकमा के के भन्न चाहन्छु, को को सम्झिन चाहन्छु, आफ्नो मनले सम्झिएन।
यो मैले सम्झिन त सबैजना सम्झिरहेको छु होइन। के गरेको पैसा छैन, देख पैसा।
भित्र हालिदेऊ।
पैसा हाल्दैन हाल्देऊ न। मैले सबैजना सम्झिरहेको छु होइन।
तर यो बेरी चाहिँ नराम्रो रहेछ।
सुन सुन।
मैले सबैजनालाई सम्झेको छु होइन।
चेरी हो कि बेरी जस्तो चाहिँ नराम्रो।
हाम्रो फ्यामिलीदेखि लिएर सबैलाई सम्झिरहेको छु होइन। मुख्य मुख्य मान्छेलाई सम्झिरहेको छु। तर मैले Thank you thank you.
बाहिर काटेको राम्रो थियो।
Happy birthday है।
बाहिर काटेको
मैले सबैजनालाई सम्झिरहेको छु मनदेखि होइन। र मैले पुऱ्याउन सक्ने सबैलाई होइन। केक मेरै यही तर्फबाट बर्थडे हजुरलाई रमाइलो गरिदिनु होला।
गाइजहरू आजको बर्थडेमा चाहिँ एकदमै स्पेसल सरप्राइज चाहिँ भइसकेको छ। अति नै मजा पनि आयो, हजुरहरूलाई पनि आयो अति नै बबाल मजा आयो होला यो सरप्राइज भ्लग हेर्नको लागि। अनि हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि भनिदिन नभुल्नु होला। यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै भ्लगहरू अझै लिएर आऊँ भन्दै आजको भिडियो अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।